सम्म भन्दाखेरि अब जबसम्म हाम्रो ब्याज दरलाई बढेको ब्याज दरमा राज्यले चिन्ता देखाउँदैन, राज्य गम्भीर हुँदैन, तबसम्म चल्छ।
यसो गर्नु गरिदिनुहोस् न भन्दाखेरि तपाईँ जानुहोस् अर्को ब्याङ्कमा भनेर त्यो फर्काउँछ। यस्तो यो दादागिरी ब्याङ्कको भइरहेछ। र म भन्न चाहन्छु, वित्तीय संस्थाका सिन्डिकेटलाई जबसम्म हामीले तोडिँदैन तपाईँले नविचार गर्नुहोस्।
त्यो अहिले हामीलाई लाग्छ हामीले प्रधानमन्त्रीज्यूकोमा समय मागेका छौँ। अब उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ र उहाँले निजी क्षेत्रलाई उहाँ पदभार ग्रहण गर्ने बित्तिकै 24 घन्टाभित्र निजी क्षेत्रलाई हामीलाई भेटघाट गर्नुभएको थियो।
यो काठमाडौँमा मात्रै ब्याङ्क छैन, शाखाहरू पनि हाम्रो सिंहदरबारमा छ। हामीले चाहेको तपाईँ ब्याङ्कहरू के हुन्छ भने त्यो सोच्नु होला भन्दै म
उहाँ अर्थतन्त्रको विषयमा चिन्तित पनि हुनुहुन्छ। त्यसकारण अहिलेको 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ।
अब हाइमा एकजना सशक्त महिला अध्यक्ष,
त्यस कारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ।
किर्तिपुर देउपानी सङ्घका अध्यक्षज्यूलाई म अलिकति हामीलाई जोस र जागर दिन अनुरोध गर्दछु।
अहिले जुन घटाउँछु भनेको छ, अब दिने ब्याज दर त घटाएको छ, अब हामीसँग लिने ब्याज दर अब भोलिदेखि घट्छ भनेको छ।
केसी, हामीलाई हाम्रो जन्म दिने आमा र हामीलाई जन्मभूमि हामीलाई अत्यन्त प्यारो लाग्छ। त्यही भएर हामीलाई आफ्नो ब्याङ्कको पनि प्यारो लाग्छ।
अब त्यसमा स्थायित्व हुनु पर्यो, नीतिगत स्थायित्व।
हामी ब्याङ्किङसँग सहकारी।
ब्याजदर चाहिँ नि हामीले महँगो भयो भन्ने कुरा चाहिँ नि होइन कि ब्याजदर धेरै भयो भन्ने कुरा हो, होइन? किनभने नि अहिलेको अवस्थामा बजार सुस्ताएको बेला चाहिँ नि ब्याजदर तिर्न सक्ने अवस्था छैन। त्यसैले ब्याजदर घट्नुपर्छ भन्ने उहाँहरूको सबैको माग छ। त्यस्तै चाहिँ नि बजार चलायमान गरिदियो भने कमसेकम चाहिँ नि हाम्रो पनि व्यवसाय चाहिँ नि अड्थ्यो, फेरि हामी चाहिँ नि चलायमान भएर अगाडि जान पाउँथ्यौँ भन्ने किसिममा चाहिँ नि सरकारलाई चाहिँ आह्वान गरिरहेको कुरा हो। र यही क्रममा चाहिँ नि सरकारसँग के आह्वान हो, सरकार जिम्मेवार भएर प्रस्तुत भयो भने, होइन, जिम्मेवार भइदियो भने पनि यो समस्या चाहिँ समाधान गर्न सकिन्छ नि।